ल्यापटपमा गुगल क्रोम कसरी डाउनलोड गर्ने? डाउनलोड गर्नको लागि सबैभन्दा तपाईले आफ्नो वाइफाई कनेक्ट गर्नुहोला। यहाँनिर वाइफाई कनेक्ट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट एज भनेको छ, यसमा क्लिक गर्नुहोला। यदि यो छैन भने तपाईले यहाँ तल विन्डोमा क्लिक गर्नुहोला। विन्डोमा क्लिक गरिसकेपछि यहाँ सर्चमा तपाईले एज भनेर सर्च गर्नुहोला, EDGE। Okay, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ माइक्रोसफ्ट एज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ सर्च बारमा गुगल भनेर टाइप गर्नुहोला। गुगललाई सर्च गर्नुहोला यहाँनिर। ओके, त्यसपछि अलिकति तल यहाँ देख्न सक्नुहुन्छ गुगल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ सर्च बारमा क्रोम डाउनलोड भनेर टाइप गर्नुहोला। क्रोम डाउनलोड टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड गुगल क्रोम भनेको छ यहाँनिर, यसमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोड क्रोम भनेको छ, यसमा क्लिक गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोडिङ भइरहेको छ मेरो यहाँनिर। त्यसपछि ब्याक आउनुहोला र यहाँ तल देख्न सक्नुहुन्छ फाइल एक्सप्लोर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भनेको छ, यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्रोम सेटअप भनेको छ, यसमा डबल क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि त्यसपछि हाम्रो देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। यहाँनिर एकछिन वेट गर्न पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ वेटिङ टु इन्स्टल भनेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ हाम्रो गुगल क्रोम डाउनलोड भइसकेको छ। तपाईले यहाँबाट साइन इन पनि गर्न सक्नुहुनेछ वा तपाईले डन साइन इन गर्न सक्नुहुनेछ यहाँ। त्यसपछि यहाँ सेट एस डिफल्ट गर्नुहोला वा स्किप गर्नुहोला यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ हाम्रो फाइनली गुगल क्रोम रेडी भएको छ। तपाईले यसरी आफ्नो सजिलै गुगल क्रोम डाउनलोड गर्न सक्नुहुनेछ। So thank you.